र उपस्थित नेताजीहरू र चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा मभन्दा पहिले बोल्नुभएका नेताहरूजीहरूले बोलिसक्नु भएको छ। मलाई धेरै कुरा भन्ने कुरा छैन। एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई हाम्रो यो जो गठबन्धन बनेको छ अहिले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, त्यस्तै चाहिँ नि यो एकीकृत समाजवादी पार्टीको गठबन्धन बनेको छ, राष्ट्रिय आवश्यकता अनुसार बनेको हो। तपाईँहरूलाई थाहा होला, ओलीजीको शासनकालमा सबैलाई आतङ्कित पारिसकेको थियो। वास्तवमा म चाहँदैन थिएँ, म त भइहाल्यो, कति म के लागि प्रधानमन्त्री भइहाल्यो भन्दाखेरि सबैले उनलाई हटाउनु पऱ्यो भनेपछि म लागेको हो। हेर्नुहोस्, त्यसपछि चाहिँ नि मलाई प्रधानमन्त्री बन्ने रहरै थिएन। यसपालि सबै पार्टीकाले अब सबै गठबन्धनका साथीहरूले सहयोग गरेपछि म प्रधानमन्त्री भएको हो। त्यसैले आज कुनै डर त्रास वातावरण छैन, डर त्रास छैन। जनता पत्रकार कसैलाई पनि सरकारले डर त्रास दिएका छैन, निर्धक्क भएर बोलेका छन्। उस बेला ओलीको खिलाफ बोल्नु डराउँथे मान्छेहरू, पत्रकारहरू लेख्न डराउँथे। अहिले पनि उसले डराउँछ, म मेरै खिलाफमा लेख्छन्, हेर्नुहोस् न, त्यस्तो छ अवस्था, त्यस्तो छ। त्यसकारण चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्व गठबन्धन सरकार भएको छ। यो कमिटमेन्ट, यसको प्रतिबद्धता भनेको प्रजातन्त्रलाई ग्रासरुट्समा लैजाने, यसो प्रजातन्त्रलाई सुदृढीकरण गर्ने यसको चाहिँ नि उद्देश्य हो। त्यसकारण चाहिँ नि गठबन्धन अहिलेको लागि राष्ट्रिय आवश्यकता हो। गठबन्धनमा कुनै किसिमको शङ्का उपशङ्का पैदा गर्ने काम हामीले गर्नु हुँदैन, हाम्रो कर्तव्य पनि होइन। कङ्ग्रेस पार्टीले कसैलाई धोका दिँदैन है, बरु कङ्ग्रेस पार्टीले धोका खाएको भने धोका दिँदैन। त्यस कारण कङ्ग्रेस पार्टीको टाउकोमा धोकेबाज भन्ने ब्लेड नराखोस्, यो त्यही एउटा कुरा हो। त्यसले कति कुरा चित्त बुझ्दा नबुझ्दा हाम्रो त बहुमत छैन, के गर्ने, एकजना नेताका छैन, कसै न कसै मिल्नै पर्यो। यो सबभन्दा ठुलो मौका आएको छ अहिले। यो यस्तो मौका गुमाउनु हुँदैन। उचाल्ने पछाडि मान्छे धेरै हुन्छ, यसो लाग्ने कामै छैन। हेर्नुहोस्, क्षणिक स्वार्थ होला। त्यसैले चाहिँ अहिले गठबन्धन आवश्यकता छ। गठबन्धन तोड्ने काम कुनै हालतमा गर्नु हुँदैन, हाम्रो राष्ट्रिय आवश्यकता हो। नेपाली काङ्ग्रेस कुनै हालतमा धोकाधडी काम गर्दैन, धोकेबाज हुन सक्दैन। अब यहाँ विराटनगरका कुरा आएका छन्। यो विराट राजाको दरबार भएको ठाउँ भन्ने कुरा छ। यसलाई पुरातात्विक विभागलाई यसको खोज तलास गरेर उत्खनन गरेर वास्तव पत्र भनेर पुरातत्व विभागलाई बोलाएर बोल्नु के के सहयोग चाहिन्छ, आर्थिक सहयोग हामी दिन तयार छौँ भनेर पुरातत्व विभागलाई हामी दिनेछौँ। अरू कुरा यो हाम्रो महान नेता जननायक बीपी कोइरालाको ठाउँ हो, कार्यभूमि हो। गिरिजाप्रसाद कोइरालाको पनि कार्यभूमि हो यो। त्यसकारण चाहिँ हाम्रो देशका ठुला महान दुईटा नेताहरू देशका प्रधानमन्त्री भएर अत्यन्तै सफल प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री चलाएका छन्। त्यस्तै बीपी कोइराला दुःख पनि धेरै दुःख पाउनुभयो, तैपनि आफ्नो सिद्धान्त कहिले छोड्नु भएन। त्यस्तो नगरीमा हामीहरू आएका छौँ। त्यसै कारण चाहिँ अहिले हाम्रो काम चाहिँ नि यो अहिले प्रजातान्त्रिक मूल्य मान्यतालाई बचाउनको लागि फेरि पनि प्रजातन्त्रलाई सच्चा मानेमा ल्याउन आवश्यक छ। त्यस कारण सबैलाई लाग्न अनुरोध गर्छु। अब के कुरा आएको छ यहाँ वृद्ध भत्ता भनेर ज्येष्ठ नागरिक, हाम्रो सरकार बनेपछि ज्येष्ठ नागरिकलाई 65 वर्ष आयु घटाउने छु। मैले पहिले पनि घटाएको पनि हो। 65 वर्ष माथिकालाई संसारभरि त्यही हो, संसारभरि नै छ 65 वर्ष। त्यो मैले गरेको थिएँ पहिले अघिल्लोपल्ट, ओलीले मान्ने मान्नु भएन। अब हाम्रो सरकार भएपछि ज्येष्ठ नागरिकलाई म पनि बनाएर छोड्ने विश्वास दिलाउन चाहन्छु। त्यस्तै चाहिँ नि यो के अरे स्पाइनल इन्जुरी भन्छ, यो ढाडमा अत्यन्तै भएको क्यान्सर र चाहिँ यो तिन चारवटा अरू चाहिँ ट्युबरक्युलोसिस लगायतका असाध्य रोगलाई पनि चाहिँ हामीले 5-5 हजार रुपियाँ दिने हामीले कबुल गरेका छौँ, वचन दिएका छौँ, दिएका पनि छौँ। त्यसैले चाहिँ नि अवश्य नै हाम्रो गठबन्धन सरकार भएको खण्डमा हामीले सबै कामहरू गर्नेछौँ। अरू सम्बन्धमा विकासका कुरा जहाँ ठाउँ छ यो सरकारलाई अहिले त चुनाव छ, चुनावभन्दा पहिले राष्ट्रिय चुनावमा सरकारलाई जिताउनुहोस्, गठबन्धनलाई जिताउनुहोस्, यहाँ विकासका सम्पूर्ण कामहरू सरकारले गर्ने विश्वास ल्याउन चाहन्छु। मलाई धेरै कुरो लामो समय दिनु छैन, मैले आजै त्यहाँ पुग्नु छ, उहाँ चितवन पुग्नु छ। चितवन पुगेर चाहिँ अब पछि राति अँध्यारो 5 बजी पनि त्यहाँ ल्यान्डिङ हुँदैन हेलिकप्टर प्लेन, त्यस कारण चाहिँ छिटो जानु छ। त्यसै कारण आज नै दाजुभाइ दिदीबहिनीहरू के भन्छु भने अहिलेको बेला हामीले चाहिँ नि यो लोकल बडी, जो अघि महेश आचार्यले भन्यो, लोकल बडीलाई पनि अधिकार दिने, भोलि बिस्तारै बिस्तारै स्थानीय सरकारलाई, सरकारै हो अहिले यो स्थानीय तह होइन, यो सरकारै हो। त्यस कारण सरकार भन्नाले बिस्तारै बिस्तारै अधिकारहरू जो छ स्थानीय तहलाई दिइन्छ, स्थानीय तहलाई सम्पूर्ण अधिकारहरू दिने हामी त्यसलाई अगाडि बढ्छौँ। त्यसको लागि क्यापासिटी बिल्डिङ भन्ने हुन्छ, क्यापासिटी बिल्डिङ बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जनतालाई आफ्नो अधिकार आफै प्रयोग गर्न सक्ने क्यापासिटी बिल्डिङको लागि तालिम सालिम दिएर भए पनि उनीहरूलाई क्यापासिटी पनि पैदा गर्नुपर्छ, यो दिएको अधिकार प्रयोग गर्न सकोस्, पैसाको पनि सदुपयोग गर्न सकोस्। त्यस कारण क्यापासिटी बिल्डिङ बनाउन र साथसाथै पुरा अधिकारलाई पनि क्यापासिटी बिल्डिङ लागू गरेर आफ्नो ठाउँको विकास आफै गर्न सक्ने संस्था बनाउन लागि हामी लागिरहनेछौँ। अन्तमा अब तपाईँहरूले जो चाहिँ यो ठाउँ मैले अघि भनिसकेँ, महान आत्माहरूको, महान नेताहरूको चाहिँ ठाउँ हो यो। त्यसकारण यहाँ त काङ्ग्रेस गठबन्धन सरकार कुनै पनि हालतमा जित्नुपर्छ। त्यसको लागि हाम्रो सबै साथीहरू चित्त बुझे पनि नबुझे पनि गर्नुहोला। र अघि यो नागेश कोइरालाजीलाई मैले अन्याय गरेको थिएँ, मैले हेर्नुहोस्, उनलाई चाहिँ मैले उस बेला पनि मैले मागेको थिएँ, त्यो दिन सकिनँ। पछि उनलाई चाहिँ के अरे यो स्थान उसमा के अरे प्रदेश मान्य पनि मैले दिन सकिनँ। मसित रिसाएर चोर थिएँ, अहिले त अब अब त उहाँको रिस मऱ्यो होला भन्ने विश्वास छ। त्यस कारण चाहिँ नि उहाँलाई पनि तपाईँले चाहिँ उहाँ काम गर्न सक्ने मान्छे हो, त्यस कारण चाहिँ नि मलाई विश्वास काम गर्न सक्छन्। सबै साथीहरूले नागेश कोइराला र अर्को चाहिँ जसपाको उपमेयर होइन अमरेन्द्र यादवलाई पनि छाता चिन्हमा भोट हाल्नु होला। किनभने आखिर चाहिँ नि यो मधेस प्रदेशका पनि मधेसका को पनि यहाँ प्रभाव छ, बाहुल्य छ। त्यस कारण चाहिँ नि उहाँहरूलाई पनि हामीले चाहिँ अब साथै लैजानु उचित छ। पहाडी यो देश पहाडी मधेस सबैको देश हो र पहाडी मधेसलाई सँगै लानु पनि हाम्रो आवश्यकता छ। त्यो पनि तपाईँहरूले बुझेर अगाडि लाग्नु होला भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।